नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भूकम्पले घर गुमाएका पश्चिम नेपालका स्थानीय बासिन्दा खुल्ला चौरमा राहत बिताउन बाध्य। पीडितहरू बारीमै उछान लगाएर सुत्दै राहत वितरणमा समन्वय देखिएन।
राष्ट्रपति पौडेलद्वारा भूकम्प प्रभावित क्षेत्रको भ्रमण, बाँच्ने आधार बनाइदिन पीडितहरूको माग। जिम्मेवार सरकारको भूमिका निर्वाह गर्न जनप्रतिनिधिलाई राष्ट्रपतिको आग्रह।
जनतामा देखिएको असन्तुष्टिमा खेलेर अराजकता फैलाउन खोजेको भन्दै दलका शीर्ष नेताहरूको चिन्ता। संविधान र गणतन्त्रप्रति एकजुट भएर उभिने प्रतिबद्धता।
निर्माणाधीन संघीय संसद भवन 2 महिनाभित्र बनाइसक्न सभामुख देवराज घिमिरेको निर्देशन। आगामी अधिवेशन नयाँ संसद भवनबाट हुनुपर्नेमा जोड।
चाडपर्व लक्षित गरी सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमै बाहिरको भन्दा धेरै पैसा तिर्न परेको उपभोक्ताको गुनासो। सरकारको प्रयास कर्मकाण्ड जस्तै।
गाजामा अल्पकालीन युद्धविराम हुन सक्ने इजरायली प्रधानमन्त्री नेतन्याहुको संकेत। मानवीय संकटलाई मध्यनजर गर्दै गाजाको सम्पूर्ण सुरक्षाको जिम्मा लिने भनाई।
र ग्लेन म्याक्सवेलको दोहोरो शतकसँगै विश्वकप क्रिकेटमा अफगानिस्तानमाथि अस्ट्रेलियाको चमत्कारी जित। 3 विकेटको जितसँगै अस्ट्रेलिया सेमी फाइनलमा।
अब समाचार विस्तारमा। गत शुक्रबारको भूकम्पपछि जाजरकोट र रुकुम पश्चिमको जनजीवन अझै सामान्य हुन सकेको छैन। निरन्तर आइरहेको पराकम्पले त्रास उस्तै छ। भूकम्पपछि प्रभावित क्षेत्रमा विभिन्न क्षेत्रबाट राहतको ओइरो लाग्न थालेको छ। राष्ट्रपतिदेखि मन्त्रीहरू प्रभावित क्षेत्रको भ्रमणमा छन्। तर अधिकांश पीडित अहिले पनि ओत लाग्ने साधन नपाएर खुला ठाउँमा रात गुजार्नु परेको गुनासो गरिरहेका छन्। सदरमुकाम आसपासका पीडितले केही सहयोग पाए पनि दुर्गम भएका नागरिक भने सरकार कहिले आइपुग्ला भनी आशै आशामा बसेका छन्। पर्याप्त राहत सामग्री जम्मा हुँदा पनि पीडितको राहतमा नपुगेको अवस्थाले संयोजन गर्ने सरकारी संयन्त्रको क्षमतामा थुप्रै प्रश्न जन्माएको छ।
जाजरकोट र पश्चिम रुकुमका अधिकांश घरहरू गत शुक्रबार गएको भूकम्पले क्षतिग्रस्त अवस्थामा छन्। आंशिक रूपमा क्षति पुगेका घरभित्र पस्ने 8 भूकम्प पीडितहरूमा अझै पनि छैन। भूकम्पको कम्पनले अहिले पनि उनीहरूको मुटु काप्ने गरेको छ। जाजरकोट र रुकुम पश्चिम अहिले एकातिर शोकमा डुबेको छ भने अर्कोतर्फ त्रसित छ। भूकम्प जाने त्रासले रातभर निदाउन नसक्ने जाजरकोट र रुकुम पश्चिमवासीलाई राहत बाँड्नेहरूको ओइरो नै लागेको छ। तर सबै पीडितहरूले राहत पाउन सकेका छैनन्। सुगम क्षेत्रमा राहत बाँड्न सजिलो भएर होला जिल्ला सदरमुकाम र त्यस आसपासका गाउँहरूमा राहत पुगे पनि दुर्गमका भूकम्प पीडितहरू अहिलेसम्म खुला आकाशमुनि खेतबारीमा रात बिताउन बाध्य छन्। भूकम्पको त्रास र रातको चिसोले निदाउन नसकेका भूकम्प पीडितहरू दिउँसो सुत्ने गरेका छन्। यहाँका धेरैजसो बस्तीहरू खण्डहरमा परिणत भएका छन्। जताततै कि त भत्किएका भग्नावशेष छन् कि चिरा परेका घरहरू। उसो त राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, गृहमन्त्री नारायण काजी श्रेष्ठ, स्वास्थ्य मन्त्री मोहन बस्नेत, ऊर्जा मन्त्री शक्ति बस्नेत लगायत अन्य मन्त्री, कर्णाली प्रदेशका मुख्यमन्त्री, मन्त्री, अरू प्रदेश सरकारका प्रतिनिधिहरू, स्थानीय सरकार, विभिन्न राजनीतिक दल, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू आफै प्रभावित स्थल जाजरकोट र पश्चिम रुकुम पुगेका छन्। उनीहरूले पीडितको भीडमा पुगेर राहतको कमी हुन नदिने आश्वासन दिएका छन्। ट्रकका ट्रक राहत सामग्री पनि भूकम्प पीडितका लागि पठाइएको छ। तर विभिन्न संचार माध्यमका स्थलगत रिपोर्टहरूले अहिलेसम्म धेरै पीडितहरू सामान्य पाल बिना खेतमा बारीमा सुतिरहेको बताएका छन्। सस्तो लोकप्रियताका लागि भूकम्प पीडितलाई राहत सामग्री लगेर जानेहरू पनि गाडी जाने ठाउँसम्म मात्र गइरहेका छन्। दुर्गम पहाडी जिल्लाका दुर्गम बस्तीहरूमा राहत पुर्याउने कष्ट कोही गर्न चाहँदैन। यस मामिलामा कर्णालीका गाउँपालिका, नगरपालिकाहरू पनि चुकेको देखियो। कर्णाली प्रदेश सरकार पनि व्यवस्थित रूपमा उपस्थित हुन सकेन र अन्य प्रदेश सरकारले समेत राहत सामग्री ल्याएर वितरण गर्ने होडबाजी त देखाए, तर सबै पीडितका घाउमा मलहम लगाउन सक्ने गरी राहत सामग्री वितरण गर्न सकेनन्। यति भन्दै गर्दा केही पीडितहरूले ओढ्ने ओछ्याउने चाउचाउ र भाँडाकुँडाहरू राहत स्वरूप प्राप्त नगरेका होइनन्, तर समुचित वितरण गर्न नसक्दा कसैले दोहोर्याएर तेह्र्याएर राहत पाइरहेका छन् भने कसैले केही पनि पाउन सकेका छैनन्। पाल समेत नपाएका कतिपय पीडितहरूले बोरा बिछाएर सुत्ने गरेको बताएका छन्। बारीमै ओछ्यान लगाएर सुतेका दृश्य जाजरकोट र रुकुम पश्चिमका बस्तीहरूमा प्रशस्तै देख्न सकिन्छ। अधिकांशले बारीमै खाना पकाएर खाइरहेका छन्। यस्तो परिवेशले जाजरकोट र पश्चिम रुकुमका बासिन्दा एकातिर आफन्त गुमाउँदाको पीडाले छटपटाइरहेका छन् भने अर्कोतर्फ राहत नपाएर आहत छन्। घरबार विहीन हुनुको पीडाले पीडितलाई नपिरोल्ने कुरै छैन। भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 153 जनाको मृत्यु भइसकेको छ भने झण्डै 400 घाइते भएका छन्। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।
राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमको निरीक्षण गर्नुभएको छ। राष्ट्रपति पौडेल नेपाली सेनाको हेलिकप्टर मार्फत मंगलबार गत शुक्रबारको भूकम्पले पुर्याएको क्षतिको स्थलगत निरीक्षणका लागि प्रभावित क्षेत्र पुग्नु भएको हो। उहाँले जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभयो। पीडित घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माणसहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले भूकम्प प्रभावितहरूलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने आश्वासन दिनुभएको छ। आफूले सरकारलाई अल्पकालीन र दीर्घकालीन आवश्यकताको पहिचान गरी सोको व्यवस्था गर्न सरकारलाई आग्रह गर्ने भन्दै राष्ट्रपति पौडेलले पीडितहरूलाई सान्त्वना दिनुभएको छ। त्यसक्रममा जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पबाट भएको क्षतिका बारेमा राष्ट्रपतिलाई जानकारी गराउनु भएको छ भने घाइतेहरूको अवस्थाका बारेमा जिल्ला अस्पतालका चिकित्सकहरूले जानकारी गराएका थिए। राष्ट्रपति पौडेल सदरमुकाम खलङ्गा, रामी डाँडा, नलगाड तथा रुकुम पश्चिमको 8 बिस्कोट पुगेर भूकम्पबाट प्रभावितको राहत र उद्धारको अवस्थाका बारेमा जानकारी लिनुभयो। त्यसक्रममा उहाँले लोकतन्त्रमा जिम्मेवार सरकार कस्तो हुन्छ भन्ने अनुभूति हुने गरी भूकम्प प्रभावितहरूलाई आवश्यक अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। भूकम्पपछिको अवस्था अनुकूल नभएको भन्दै राष्ट्रपति पौडेलले 22 कार्तिकदेखि तय भएको आफ्नो युरोप भ्रमण सोमबार स्थगित गर्नुभएको थियो। राष्ट्रपति पौडेलका साथमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, जाजरकोटका प्रदेश सांसद प्रधान सेनापति लगायतको टोली सहभागी हुनुहुन्थ्यो।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु गरी शुक्रबार राति गएको भूकम्पको कारण अति प्रभावित जाजरकोट र रुकुम पश्चिमका कम्तीमा 415 विद्यालयमा क्षति पुगेको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार पूर्ण र आंशिक गरी जाजरकोटका 349 र रुकुम पश्चिमका 66 विद्यालयमा क्षति पुगेको हो। करिब 100 विद्यालय पूर्ण रूपमा क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको मन्त्रालयका सचिव भोजराज काफ्लेले बताउनु भएको छ। भवनसँगै केही विद्यालयका आईसीटी ल्याब, पुस्तकालय, घेराबार र सोलर सिस्टममा समेत क्षति पुगेको तथ्याङ्क छ। भूकम्प प्रभावित जिल्लाबाट मंगलबारसम्म क्षतिको विवरण पठाउन मन्त्रालयले जिल्ला स्थित शिक्षा विकास तथा समन्वयन इकाइलाई सर्कुलर गरेको छ। कम प्रभावित अन्य जिल्लाबाट शिक्षण संस्थाको विवरण आउन बाँकी रहेको मन्त्रालयले जनाएको छ। भूकम्पमा परे मृत्यु हुने मध्ये जाजरकोटमा एक शिक्षक सहित 11 विद्यार्थी र रुकुम पश्चिममा 13 गरी 24 जना विद्यार्थीको मृत्यु भएको त्यहाँ स्थित शिक्षा इकाइले जनाएका छन्। विद्यालयहरू दशैं तिहारको बीचमा बिदा नै थिए। मङ्सिर 4 देखि सञ्चालन हुने रहेकोमा अब संघ, प्रदेश र स्थानीय तहको समन्वयमा कहिलेदेखि कसरी सञ्चालन गर्ने भनेर निर्णयमा पुग्ने सरकारी अधिकारीको भनाइ छ। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, रोल्पा, नवलपरासी, पूर्व दाङ, बैतडी, जुम्ला र प्युठान सहित 11 जिल्लालाई प्रभावितमा राखेको छ।
उत्तरी छिमेकी चीनले नेपालका भूकम्प पीडितहरूलाई थप करिब 28 करोड रुपियाँ राहत सहयोग घोषणा गरेको छ। नेपाल स्थित चिनिया राजदूत छन सोङले मंगलबार सामाजिक सञ्जाल एक्स मार्फत थप सहयोग रकमको घोषणा गर्नुभएको हो। चीनले यसअघि नै गत शुक्रबार आएको भूकम्पपछि ठूलो मानवीय र भौतिक क्षति भोगेका जाजरकोट र रुकुम पश्चिमका प्रभावितहरूका लागि 10 करोड रुपियाँको राहत सामग्री दिने घोषणा गरेको थियो। उक्त राहत सामग्रीको पहिलो खेप सोमबार केरुङ हुँदै नेपालको रसुवागढी नाकाबाट काठमाडौँतर्फ आइसकेको छ। यस्तोमा चीनले नेपालका लागि थप राहत कार्यक्रम घोषणा गरेको हो। राजदूत सोङका अनुसार नेपालका भूकम्प पीडितका लागि रेडक्रस सोसाइटी अफ चाइनाले 1,33,10,060 रुपियाँ सहयोग दिने भएको हो। चिनिया रेडक्रसले दिने यो नगद सहयोगलाई चीनले आपतकालीन नगद सहयोग भनेको छ, जसलाई नेपालका भूकम्प पीडितको राहतमा खर्च गरिनेछ। त्यसैगरी चीन सरकारको तर्फबाट थप 26 करोड रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय भएको राजदूत सोङले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो रकम नेपालका भूकम्प पीडितका लागि आपतकालीन मानवीय सहायताका रूपमा उपलब्ध गराउने निर्णय भएको हो। चिनिया रेडक्रस र त्यहाँको सरकारबाट नेपालका भूकम्प पीडितका लागि थप सहयोगका रूपमा 27,93,10,000 रुपियाँ उपलब्ध हुने भएको हो।
नेपाली कांग्रेसले जाजरकोट केन्द्रबिन्दु भएर गत शुक्रबार गएको भूकम्प प्रभावितहरूलाई राहत पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई थप व्यवस्थित गर्न सरकारलाई सुझाव दिएको छ। भूकम्पपछिको उद्धार, राहत र पुनर्स्थापना तथा पुनर्निर्माणको लागि कांग्रेसले तत्कालीन र अल्पकालीन 21 सुझाव कार्यान्वयनमा ल्याउन आग्रह गरेको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले यस्तो सुझाव दिएका छन्। कांग्रेसले जाजरकोट भूकम्पपछि सरकारले सक्रियतापूर्वक निर्वाह गरेको भूमिकाको प्रशंसा पनि गरेको छ। त्यस्तै कांग्रेसले भूकम्प प्रभावित क्षेत्रमा त्रिपाल, खाद्यान्न, औषधि, लत्ता कपडाहरू युद्ध स्तरमा उपलब्ध गराउन प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण गराएको छ। राहत, उद्धार र पुनर्स्थापनाको कार्यमा एकद्वार प्रणाली अनुसरण गर्दा प्रदेश सरकार र स्थानीय सरकारलाई नै नेतृत्वदायी भूमिका दिएर संघीय सरकारको अनुगमन र सहजीकरण गर्नु उपयुक्त हुने कांग्रेसको सुझाव छ। त्यसैगरी प्रदेश सरकारको नेतृत्वमा स्थानीय सरकारले नै पुनर्स्थापना तथा पुनर्निर्माण गर्ने कार्य योजना बनाउनु पर्ने भन्दै स्थानीय सरकारमा विपद जोखिम व्यवस्थापनको स्थानीय स्तरबाट नेतृत्व हुने गरी जनशक्तिको व्यवस्थापन गर्न पनि कांग्रेसले सरकारलाई भनेको छ। कांग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा, नेता मेन विश्वकर्मा र योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल सहितका नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। यसैबीच कांग्रेसले भूकम्पबाट पीडितहरूका प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषलाई 50 लाखको चेक हस्तान्तरण गरेको छ। सभापति देउवा लगायतका नेताले सो चेक प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गर्नुभएको हो।
जाजरकोटको भूकम्पले यति बेला मुलुक शोकमा छ। भूकम्पले 153 जनाको ज्यान लिइसकेको छ भने सयौं घाइते भएका छन्। तहसनहस भएका घरका परिवार आकाशमुनि रात बिताउन बाध्य छन्। मुलुक प्राकृतिक प्रकोपको सामना गरिरहँदा चर्को जन दबावपछि अन्तिम समयमा राष्ट्रपतिको विदेश भ्रमण स्थगित समेत भएको छ। तर पनि कतिपय उच्च पदस्थ नेता तथा मन्त्रीहरू भने विदेश भ्रमणमा छन्, केही जाने तयारीमा देखिन्छन्।
जनआक्रोश बढ्दै गएको देखेरै होला राष्ट्रपति रामचन्द्र पौडेल 10 दिने लामो युरोप भ्रमण स्थगित गरेर भूकम्प प्रभावित क्षेत्रमा पुग्नुभयो। भ्रमणलाई स्थगित नै गरेर राष्ट्रपति भूकम्प प्रभावित क्षेत्रमा पुगेको घटनालाई कतिपयले यसलाई सकारात्मक लिएका छन् भने कतिपयले काठमाडौँमै बसेर तल्ला तहका निकायलाई निर्देशन दिए पुग्थ्यो भनेर पनि भनेका छन्। जे भए पनि राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो विदेश भ्रमण नै स्थगन गरेर भूकम्प प्रभावित क्षेत्रमा पुग्नु सकारात्मक रूपमा नै लिनुपर्दछ। तर यो हिम्मत अन्य नेता, मन्त्री र सुरक्षा प्रमुखहरूले भने देखाउन सकेनन्। दुःखको यस घडीमा नागरिकमा मानवीयता, संवेदना देखिएको छ र उद्धार तथा राहत कार्यमा धेरथोर जुटी नै रहेका छन्। शोकको यो घडीमा सरकारले अभिभावक भएको महसुस गराउन पनि खोजिरहेको छ।
तर सरकारमा सहभागी मन्त्री नेताहरू भने कोही विदेश भ्रमणमा रमाइरहेका छन् भने कोही जाने तयारीमा छन्। सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल भारत तथा गृह मन्त्रालयका सचिव दिनेश भट्टराई विदेश भ्रमणमै हुनुहुन्छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल छैटौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा भाग लिन चीनको सङ्घाईमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगै कृषि मन्त्री बेदुराम भूषाल साताव्यापी लामो चीन भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। त्यसैगरी पेरिसमा हुने युनेस्को महासभामा भाग लिन शिक्षा मन्त्री अशोक कुमार राई पनि कार्तिक 20मा फ्रान्समा जाने तयारीमा रहँदा चीनको छोइछिङमा आयोजना हुने Belt and Road Conference on Science and Technology कार्यक्रममा भाग लिन शिक्षा राज्यमन्त्री प्रमिला कुमारी पनि चीन भ्रमणको अन्तिम तयारीमा हुनुहुन्छ। आर्थिक मन्दीले ग्रस्त भएको, त्यसैमाथि भूकम्पले जाजरकोट र रुकुम पश्चिम थाङथिलो बनाएको अवस्थामा मुलुकका जिम्मेवार नेता तथा पदाधिकारी विदेश भ्रमणमा किन जानु पर्यो?
एसियन देशका राजनीतिक दलका नेताहरू सहितको अहिले चाहिँ त्यहाँ एउटा चाहिँ कन्फरेन्स हुँदैछ। त्यो सम्मेलनमा हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको अध्यक्षले पनि सम्बोधन गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो पहिले नै तय गरेको महत्त्वपूर्ण कार्यक्रम हो। त्यसैले गर्दाखेरि त्यो कार्यक्रममा उहाँ जानु आवश्यकता थियो। त्यही कुरालाई हेरेर हामीले हाम्रो पार्टीले गर्नुपर्ने कामहरूको बारेमा जिम्मेवारीको बाँडफाँड गरेको छौँ। यो महत्त्वपूर्ण भ्रमण हो। त्यसैले गर्दाखेरि हामीले उहाँको भ्रमणलाई अहिले जानुपर्छ भनेर हाम्रो हिजोको सचिवालयको बैठकले हामीले निर्णय गऱ्यौँ।
भूकम्पले तहस नहस बनाएको अवस्थामा अब पुनर्निर्माणमा धेरै खर्च लाग्छ। यो बेलामा खर्च कटौती गर्नुपर्नेमा मन्त्रीहरूको भ्रमणमा थप खर्च हुन्छ। वैदेशिक सहयोग माग्न हतार गर्ने तर आफू भने ढुकुटी रित्याउन नेता तथा मन्त्री लाग्नु दुर्भाग्य भएको टिप्पणी समेत भएका छन्।
पूर्व प्रधानमन्त्री स्तरका मान्छेहरूले गइरहेछन्, त्यो उहाँहरू नगइदिएको भए राम्रो हुन्थ्यो। कतिपय मन्त्रीहरू पनि गएको अवस्था छ। कुनै कुनै अवस्था त कस्तो हुन्छ भन्दाखेरि नगई नहुने, जानै पर्ने, अनिवार्य रूपमा उपस्थिति हुनै पर्ने खालको छ भने त्यो जानु स्वाभाविकै हो। तर नगई पनि नहुने अथवा यसलाई स्थगन पनि गर्न सकिने खालका, जस्तै भनौँ न तपाईँले सङ्केत गर्नुभएको पूर्व प्रधानमन्त्रीज्यूको त्यो स्थगन पनि गर्न सकिने खालको हो र त्यो नगएर धेरै ठुलो नोक्सान हुने अवस्था पनि नभएको हो।
जाजरकोट भूकम्पमा परी मृत्युवरण गर्नेको सामूहिक दाह संस्कार गर्न लैजाँदै गरेको दृश्य, त्यहाँ राहत तथा उद्धार नपाएर छटपटाइरहेकाहरूको भावविह्वल अवस्था, नेता मन्त्री र कर्मचारीसम्मले भ्रमण स्थगित गर्ने आँट गरेनन्। विदेशमा भएकाहरूले भ्रमण छोट्याउन सकेनन्। इजरायल हमास द्वन्द्वले नेपाल आउन अन्तिम तयारीमा रहेका कतारका राजाले भ्रमण नै स्थगित गरेको उदाहरण ताजै छ। तर यहाँ त विदेश जानु नै ठूलो उपलब्धि ठान्ने नेता मन्त्री र कर्मचारीहरू देश शोकमा डुबेको बेला विदेश मोह नै बढ्नुले लाजले पनि लजाइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख दलका नेताहरूले जनतामा देखेको असन्तुष्टिमा खेलेर अराजकता फैलाउने चिन्ता व्यक्त गरेका छन्। उनीहरूले गणतन्त्रप्रति प्रतिबद्धता मात्र व्यक्त गरेनन्, आवश्यक परे मुखरित हुने समेत बताएका छन्। भूकम्प प्रभावित क्षेत्रको भ्रमण गरेर आउनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार 12 बुँदे समझदारी पक्षधर दलहरूका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले विभिन्न ठाउँमा सामाजिक सद्भाव भड्काउने कोसिस भइरहेको भन्दै जसलाई जे मन लाग्छ त्यही भन्न थालेको गुनासो गर्नुभयो। ठूलो शक्ति नभए पनि समाज बिगारिरहेको भन्दै उहाँले जरुरी पर्यो भने मुखरित भएर जानुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका सबै सहभागीले गणतन्त्रप्रति प्रतिबद्धता जनाउनु भएको थियो। जनतामा देखिएको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी अघि बढ्नुपर्नेमा उहाँहरू एकमत देखिनुहुन्थ्यो। कांग्रेस सभापति देउवाले आफ्नो दलले कुनै समय संवैधानिक राजतन्त्र मानेको भए पनि अहिले संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरिसकेको भन्दै सनातन धर्मबारे पार्टीमा छलफल भए पनि कुनै निर्णय नलिएकाले धर्मनिरपेक्षताबारे पनि कांग्रेसले अहिले फरक निर्णय नगर्ने प्रश्न पार्नु भएको छ। छलफलको क्रममा एमाले अध्यक्ष ओलीले गणतन्त्र विरोधी शक्तिलाई आफूहरूले कुनै साथ नदिने बताउनु भएको थियो।
बैठकपछि प्रधानमन्त्री प्रचण्डले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै नेताहरू एक ठाउँमा उभिएको जिकिर गर्नुभएको थियो।
र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो। र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो, यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समर्थन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान राजनैतिक व्यवस्था जगाउनको लागि पार्टीहरूका बीचमा एकता र आपसी सहकार्यको आवश्यकता रहेको प्रश्न पार्नु भएको छ।
सहकार्यको आवश्यकता छ। व्यवस्थाको सवालमा होस्, चाहे जनताको पीडा र वेदनाको सवालमा होस्, जनताको जनजीविकाको समस्यालाई हल गर्ने कुरामा होस्, यी सबै कुराहरूमा पार्टीहरूले देश र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्छ।
नेकपा एमालेका सचेतक महेश बर्तौलाले सर्वदलीय बैठकमा शान्ति प्रक्रिया टुङ्गाउने विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले सरकारका कतिपय अकर्मण्यताको कारण देशमा भइरहेको गतिविधिबारे पनि ध्यानाकर्षण गराएको जानकारी दिनुभएको छ।
विशेष गरी विद्यमान व्यवस्था जसरी एकपछि अर्को चाहिँ जनतामा निराशाजनक प्रस्तुतिहरू भइरहेको छ, भड्काउने कपोलकल्पित मिथ्या जुन प्रकारका प्रक्रियाहरू चलिरहेको छ, यो पक्षमा पनि हामीले हाम्रो तहबाट सुझाव राख्यौँ, सरकारको ध्यानाकर्षण गरायौँ।
नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले छिटपुट देखा पर्न खोजेका प्रभावको मिलेर प्रतिवाद गर्ने निष्कर्षमा नेताहरू पुगेको उल्लेख गर्नुभयो।
दिन दहाडे खुडाले मान्छे काटेर हत्या गरेर अदालतबाटै जन्मकैदको फैसला सुनाएका रिगल भनिने बाँकेका युवराज ढकाललाई राष्ट्रपतिले आम माफी मिनाहा दिएको घटनालाई सर्वोच्च अदालतले बदर गरिदियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट गरिएको सो कार्य बदर भएको मात्र छैन, यस्तो जघन्य अपराधमा संलग्नलाई सरकारले आम माफी दिने काम गैरकानुनी ठहर पनि भएको छ। फैसलासँगै एउटा नयाँ बहस पनि सामाजिक सञ्जालमा व्यापक बनिरहेको छ। फैसलापछि हारेको को त?
एक गुण्डा नाइकेको फैसलाबाट सर्वोच्च अदालतले न्याय अझै जिउँदो रहेको सन्देश मात्र दिएको छैन, शासकहरूको मनोमानीमा पनि लगाम लगाएको छ। चेतन मानन्धरको हत्या प्रकरणमा जन्मकैदको सजाय पाएका रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी भयो। तर सर्वोच्च अदालतले आम माफीको निर्णय नै बदर गर्यो र रिगल फेरि जेल चलान भए। यो प्रकरणमा आम माफीपछि जेल मुक्त भएका र सर्वोच्चको फैसलापछि फेरि जेल पुगेका रिगलको कुनै दोष छैन। दोष कसको त भन्ने प्रश्नको जवाफ स्पष्ट छ। संविधानमा भएको प्रावधानको आफू अनुकूल अपव्याख्या गर्ने शासकहरू नै दोषी हुन्। तर दोषीहरूबाट फैसलाका सम्बन्धमा अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। कानूनभन्दा माथि न्याय हुन्छ, न्यायभन्दा माथि नैतिकता हुन्छ भन्ने सामान्य नीति शिक्षा पनि पाइएन शासक वर्गमा। फैसलाबाट गम्भीर नैतिक संकट पर्नुपर्ने आम माफी सिफारिस गर्ने, सिफारिसमा ल्याप्चे हान्ने तथा प्रस्तावमा संलग्नहरू चुपचाप छन्। यत्रो दिन बितिसक्दा समेत सरकारी पक्षबाट कुनै आत्मालोचना र गल्ती स्वीकार नगरिनुले नैतिक शिक्षा समेत स्वार्थको राजनीतिले मासिसकेको स्पष्ट भएको छ।
आत्मालोचना सरकारमा नेपाली काङ्ग्रेस पार्टी छ, काङ्ग्रेस पार्टी पनि सहभागी भएको कारणले काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा मैले आत्मालोचना गरौँला, तर मैले आत्मालोचना गरेर पुग्दैन। मेरो पार्टीका मन्त्रीजीहरू सरकारमा हुनुहुन्छ, मेरो पार्टीको कानुन मन्त्रीजी हुनुहुन्छ, मेरो पार्टीको उपसभापति पार्टीको टिमको लिडरसिप गरेर मन्त्रीमण्डलमा उपप्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूलाई पनि म सम्पर्क गरेको छु मैले, र म सोधिरहेको छु, कसैले नैतिक जिम्मेवारी लिनु पर्दैन? सम्माननीय प्रधानमन्त्रीजीले यसमा कुनै नैतिक जवाबदेहिता आफूले लिने या कसैले लिने भन्ने कुराको बोल्नु पर्दैन? सम्माननीय राष्ट्रपतिको टेबलमा पुग्दै गर्दा राष्ट्रपतिको टेबलमा पनि राष्ट्रपति कार्यालयमा रहेको टिमले पनि कस्तो कस्तो सिफारिसको चिजहरू आउँदैछन् भनेर एकपटक फाइल पल्टाएर गम्भीरतापूर्वक हेर्नु पर्दैन?
फैसलाका बारेमा सरकारले अध्ययन गर्ने कि नगर्ने, यसलाई मुलुकको राज्य प्रणालीले कुन रूपमा लिने अनि जनताका सामु गल्ती भएको स्वीकार गरी त्यस बमोजिमको कारबाहीको भागीदार बन्न तयार हुने कि नहुने, राजनीतिकर्मीमा पनि नैतिकता हुन्छ भन्ने देखाउने साहस गर्ने कि नगर्ने, आम नेपाली प्रश्नको जवाफ खोजिरहेका छन्।
सभामुख देवराज घिमिरेले निर्माणाधीन संघीय संसदको भवन 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको छ। मंगलबार सहरी विकास मन्त्रालयले संसद भवनभित्र प्रयोग गरिने प्रविधिहरूको सम्बन्धमा जानकारी दिन आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले संघीय संसदको मुख्य 2वटा भवनहरू 2 महिनाभित्र बनाइसक्ने निर्देशन दिनुभएको हो। आफ्नो चासो संसदको आगामी अधिवेशन नयाँ संसद भवनबाट चलाउने रहेको उल्लेख गर्दै उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाका मुख्य बैठक कक्षमा आवश्यक प्रविधिहरू 2 महिनाभित्र जडान गरिसक्न भन्नुभएको छ। उहाँले संसद भवनमा प्रयोग हुने प्रविधिहरूको बारेमा प्राविधिकहरूले जडान गर्दादेखि नै ज्ञान लिनुपर्नेमा जोड दिनुभयो।
यो इक्विपमेन्टहरू चाहिँ डिभाइसहरू चाहिँ फिट गरेर कामहरू गर्ने भनेको 2 महिनाभित्रमा गर्न सकिन्छ कि सकिँदैन यो हिसाबले भौतिक रूपबाट र यसको हिसाबबाट, किनभने अब हामी 2 महिना पछाडि हिउँदे सत्र चाहिँ हामी त्यहाँ चलाउन चाहन्छौँ। हाम्रो टार्गेट भनेको त्यो हो। त्यो पुरा गर्ने गरीको तपाईँहरूको यो तयारी, यो सबै कुराहरूको फाइनल हुन सक्छ कि सक्दैन, यति कुराहरू पछाडि खास गरिकन यो अहिले तपाईँहरूले फिल गर्न चाहिरहेको कुराहरूको बारेमा अलिक डिटेल हामीसँग, खास गरी टेक्निकल पर्सनहरूसँग र त्यस पछाडि अब सञ्चालकहरू सबै र अरू यसका विज्ञहरू हामीलाई आवश्यकता पर्ने के हो त्यो कुराहरूलाई समेत मिलाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ।
कार्यक्रममा सहरी विकास मन्त्री सीता गुरुङले संघीय संसद भवनमा नयाँ प्रविधिको जडान गरिने जानकारी गराउनु भएको छ। उहाँले विश्वसँग तुलना गरेर नयाँ प्रविधिहरूलाई प्राथमिकता दिएर जडान गरिने तर बजेटको सीमिततालाई ध्यानमा राखिने उल्लेख गर्नुभयो।
छ। अहिले तत्कालको लागि जेने तेने जे हुन्छ गरौँ भन्ने भन्दा पनि लङ टर्म भोलिको लागि ओल्डसँग कम्पेयर गरेर जान सक्ने टेक्नोलोजीहरूलाई चाहिँ सकेसम्म प्राथमिकतामा राखेर जाउँ। जुन हिजोको भएको बिओक्यू छ त्यही अनुसार पनि राम्रो गरौँ भन्ने हिसाबले नै हामी छलफल गरिरहेको छौँ। बिओक्यूमा राखेको कम्पनीहरू मध्येको राम्रो भनेर ल्याएको हो भन्ने कुरा गर्नुभएको छ। यसैलाई नै हामीले चाहिँ फाइनल गर्ने भन्ने पनि छैन। हामी सबैले यसको विषयमा चाहिँ राम्रो के छ त वर्ल्डमा र हामीले गरेको जुन त्यो बिओक्यूमा राखेको टेक्नोलोजीले त्यो रकमले कतिसम्म चाहिँ मापन गर्न सक्छ त्यसैलाई आधार गरेर चाहिँ राम्रो बनाऊँ भन्ने उद्देश्य।
विशेष भवन निर्माण आयोजना समन्वयन कार्यालयका आयोजना प्रमुख महाकाजी महर्जनले संघीय संसद भवन निर्माणको काम 75% भइसकेको बताउनुभयो। उहाँले 12वटा भवनहरूमध्ये 7वटा भवनहरूको छानासम्मको काम सम्पन्न भइसकेको जानकारी दिनुभएको छ।
यो 12वटा भवनहरू रहेको यो 151 रोपनीको क्षेत्रफल ओगटेको यो चाहिँ संसद भवन परिसरमा अहिले झन्डै झन्डै 7वटा भवनहरूको छानासम्मको कार्य सम्पन्न भइसकेको छ भने 4वटा भवनमा अब ट्रस निर्माण कार्य लगायत छानाको कार्य अगाडि बढिराखेको अवस्था छ। त्यस्तै गरी वाल निर्माणको कार्य अलमोस्ट 95% सम्पन्न भइसकेको अवस्था छ। वाल निर्माणमा वाल लगाएपछि बाहिर पेन्टिङका कामहरू, सिलिकन पेन्टका कामहरू करिब करिब अब अगाडि बढिसकेको अवस्था छ।
उहाँले अब भवनभित्रको इन्टेरियरको काम सुरु हुने र फर्निचरको लागि नमुना तयार भइरहेको बताउनु भएको छ।
नेपाली कांग्रेसको महासमिति बैठक फेरि सरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। बैठक पुसको 16 गतेबाट 19 गतेसम्म सञ्चालन हुने कांग्रेस नेता मीनबहादुर विश्वकर्माले बताउनुभयो। उहाँले यसअघि मङ्सिरको 13 र 15 सम्म बैठक बस्ने भने पनि सफल नभएको र आइतबार बसेको केन्द्रीय कार्यसमितिको बैठकले मङ्सिरको 29देखि पुसको 2 गतेसम्म गर्ने भने पनि चाडपर्वको कारण पुस सार्नु परेको बताउनुभयो। नेता विश्वकर्माले अब राष्ट्रिय मेलमिलाप विवाद दिवसको दिनबाट बैठक बस्ने जानकारी दिनुभयो।
30बाट पुसको 2 गतेसम्म गर्ने भनेका थियौँ। त्यो सबै कुरालाई करेक्सन गर्नका लागि अफिसियल रूपमा यहाँहरूसँग के अनुरोध गर्छौँ भने अब हामीले राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते किन अरू चाडपर्वसँग जुदाइरहने, हाम्रो आफ्नै चाडपर्वलाई टेकौँ भनेर राष्ट्रिय मेलमिलाप दिवस पुस 16 गते उद्घाटन गर्ने गरी भेनु चाहिँ ललितपुरकै सनराइज सभा हलमा गोदावरीमा गर्ने गरी पुस 16, 17, 18, 19 गतेलाई तोकेका छौँ।
नेता विश्वकर्माले महासमितिको बैठक ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने जानकारी दिनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश र महतले बीमा क्षेत्रमा नियामक निकाय बलियो नहुँदा बीमा क्षेत्रमा समस्या रहेको टिप्पणी गर्नुभएको छ। मंगलबार पुनर्बीमा कम्पनी लिमिटेडको कार्यक्रममा मन्त्री महतले बीमा क्षेत्रमा समस्या रहेको बताउनु भएको हो। उहाँले नेपालको बीमा क्षेत्र सुधारको लागि नियामक निकाय बलियो हुन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री महतले बीमाको नियामक निकाय र बीमा क्षेत्र सुधारको आवश्यकता रहेको दावी गर्नुभयो। उहाँले नेपालका ठूला जलविद्युत आयोजना निर्माण हुन लागेको र जलवायु परिवर्तनको समेत असर बढ्दै गएकाले पुनर्बीमा कम्पनीको ठूलो महत्व रहेको प्रश्न पार्नु भएको छ। सरकारी स्वामित्वमा रहेको संस्थाहरूमा जिम्मेवार व्यक्तिहरूले व्यावसायिक हिसाबले काम नगरेको मन्त्री महतले गुनासो गर्नुभयो।
त्यसका प्रति हामी काममा उदासीन हुने, यो प्रोफेसनलिजम व्यावसायिकतामा अत्यन्त कमजोर देखिने। अब हामी यहाँ भइहालेका छौँ, खासै कसैले हटाउनु पनि सक्दैन, त्यसकारण काम गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने प्रवृत्तिले गर्दा राज्यले लगानी गरेर सम्पूर्ण इन्फ्रास्ट्रक्चर तयार गरेर सम्पूर्ण प्रोटेक्सन दिएर अगाडि बढ्दाखेरि पनि अनि निजी क्षेत्रले चाहिँ आउट अफ नोवेयर आएर चाहिँ उछिनिदिने।
पुनर्बीमा कम्पनीले जाजरकोटका भूकम्प पीडितको लागि 25 लाख रुपियाँको सहयोग पनि गरेको छ। कार्यक्रममा कम्पनीले प्रकाशित गरेको नेपाल पुनर्बीमा स्मारिका समेत विमोचन गरिएको थियो।
हरेक वर्ष नेपालीहरूको महान चाड बडादशैं, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गरेर सरकारले आम नागरिकलाई सहुलियत होस् भन्ने उद्देश्यले सुपथ मूल्य पसल मार्फत खाद्य वस्तु उपलब्ध गराउँदै आएको छ। चाडपर्वको बेला उपभोक्ता चर्को मूल्य वृद्धिको मारमा नपरुन् भन्ने उद्देश्यले सरकारले आफ्नै उपस्थितिमा गत असोज 21 गतेदेखि मङ्सिर 3 गतेसम्मका लागि सुपथ मूल्य पसल सञ्चालन गरेको छ। तर यस्तो प्रयास पछिल्ला दिनमा कर्मकाण्डी जस्तै हुन थालेको छ। उद्देश्य र लक्ष्यलाई यसले पछ्याउन सकेन। सहुलियत पसलमा नै बाहिरको भन्दा केही वस्तुको मूल्य धेरै तिर्नु परेको उपभोक्ताको गुनासो छ।
दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गर्दै सरकारले सुपथ मूल्य सञ्चालनमा ल्याएको एक महिना भएको छ र अहिले पनि निरन्तर चलिरहेको छ। यस सञ्चालन गरिएको सुपथ मूल्यमा विभिन्न किसिमका सामग्रीहरू नपाएको भनेर उपभोक्ताहरूले गुनासो गरिरहेका छन्। चिनी लगायतका अन्य सामग्रीहरू नपाएको र पाएको सामानमा पनि अन्य ठाउँभन्दा यहाँको सामानमा मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो रहेको छ।
मध्येमा चाहिँ अब राम्रो सामान हैन, अब तिहारको लागि चिनी, मोटो चामल पाइन्छ भनेर आए, तर दुवै पाइएन। अब यस्तै उपभोक्ताहरूलाई चाहिँ जहाँ पनि मारै पर्ने हो कि अब ठुला बडाहरूले जताबाट नि झिकाएर ल्याउनुहुन्छ, बिचरा उपभोक्ताहरू कहाँदेखि दुःख गरेर आइरहेको हुन्छ, तर पाइएको छैन। दसैँको बेला न तेल पाइएको छ न चिनी पाइएको छ। लाइन लाग्दा पनि जम्मा 1 किलो 2 किलो चिनी चाहिँ पाएको थियो दसैँको बेला, अहिले त्यो पनि छैन कि। त्यसो भएर मार पर्ने भने नै उपभोक्ताहरूलाई हो कि।
सुपथ मूल्यमा आउनु त आए, तर चाहिँ नेसेसरी थिङहरू चाहिँ छैन। सबै तपाईँको यो बाहिर नबिकेको सामानहरू ल्याएर बेच्ने, अनि त्यसमाथि जुन नेसेसरी जनतालाई चाहिने छ चिनी खोइ पिठो पनि छैन, आज चना पनि छैन तरकारी खानलाई। त्यहाँ बोर्डमा लेखेर राखिरहेको छ, न चना छ न पिठो छ न चिनी छ। देशमा चिनीको यस्तो हाहाकार हुँदाखेरि बुटवलमा 100 रुपियाँले चिनी पाइरहेको छ भने बुटवलबाट काठमाडौँसम्म ल्याउन नसक्ने, खाद्यले ल्याउन सक्दैन भने खाद्य संस्थान किन चाहियो?
चामल, तेल र चिनी लिनुलाई आएको थिएँ, तर चिनी पाउँदै पाइएन। चामल पनि अब महँगो भयो, तेल पनि महँगो रहेछ। तेल मैले उतै बजारमा अब 1900ले पाउँदैछु नि, यहाँ अब 2000 पर्यो, 100 रुपियाँ त्यति पनि घाटा भइगयो। अब के गरेको, सुपथ मूल्य हो कि अब धेरै मूल्य भएको पसल हो, थाहा भएन, अब त्यस्तै हो।
बजारमा पनि चिनी छैन भन्छन्, तिहार आइरहेछ, अब गुलियो खानलाई अब सेल पकाउनु पर्ने, गुलियो छैन, अब के गर्नु।
उच्च मूल्य त म यसमा चाहिँ सहमत छैन हैन, किनभने बजार मूल्यभन्दा चाहिँ अत्यन्तै न्यून छ। यो 12 महिना 365 दिनै हाम्रो यो सुपथ मूल्य भन्दा पनि हुन्छ पसल, तर हामीले जुन उपलब्ध गराइरहेको जुन निर्धारित मूल्यमा पनि अझै प्रति केजी 7 रुपियाँदेखि 10 रुपियाँ र डिडिसी घिउमा पनि हामी 20 रुपियाँसम्म छुट दिएर यसरी उपलब्ध गराइरहँदा यो चाहिँ उच्च मूल्य चाहिँ होइन। किन म पनि उपभोक्ता हो, म पनि चाहन्छु योभन्दा सस्तो भइदिए हुन्थ्यो भनेर त, तर बजार मूल्यभन्दा त एकदम न्यून नै छ।
सरकारको फितलो निगरानी र मनलाग्दो मूल्य वृद्धिले गर्दा उपभोक्ताहरू सधैँजसो ठगिने गरेका छन्। यसपालि पनि यस सुपथ मूल्यमा आएका आम उपभोक्ताहरूको गुनासो उपभोक्ता ठगिनु परेको रहेको छ। यसरी एउटै छानामुनि सम्पूर्ण सामग्री र त्यसमा पनि सहुलियत मूल्यमा पाउने भनेर गरिएको यस सुपथ मूल्य पसल विगतका वर्षहरूमा जस्तै उपभोक्ता ठगिने बाटोको लागि मात्रै भएको देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा उषा काफले, काठमाडौँ।
नेपालमा 90% मानसिक रोगीहरू मानसिक स्वास्थ्य उपचारबाट वञ्चित भएको मनोचिकित्सकहरूले बताएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु 14औं सार्क अन्तर्राष्ट्रिय मनोचिकित्सक सम्मेलनमा सार्क राष्ट्रका मनोचिकित्सकहरूले यस्तो तथ्याङ्क सार्वजनिक गरेका छन्। उनीहरूले सार्क राष्ट्रमा मानसिक स्वास्थ्यको उपचारबाट वञ्चित हुनेहरू करिब 84% रहेको बताएका छन्। आत्महत्याको तथ्याङ्क हेर्दा एसियामा जनसङ्ख्याको हिसाबले सबैभन्दा धेरै भारतमा हुने गरेको मनोचिकित्सकहरूको भनाइ छ। मनोचिकित्सक डाक्टर कमल गौतमले विश्वव्यापी रूपमा मानसिक स्वास्थ्यको उपचार नपाउनेहरू 84% रहेको बताउनु भएको छ। उहाँले नेपालमा करिब 90% मानसिक रोगीहरू उपचारबाट वञ्चित रहेको जिकिर गर्नुभयो।
स्थिति हेर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा चाहिँ मानसिक स्वास्थ्यको उपचार नपाउने ट्रिटमेन्ट ग्यापको हिसाबले चाहिँ लगभग लगभग के भनिन्छ भने 84% व्यक्तिहरू होइन, 84% व्यक्तिहरूले चाहिँ सेवा पाउँदैनन् भन्ने खालको पहुँचबाट बाहिर, र अब नेपालको हामीले अवस्था हेर्दाखेरि चाहिँ लगभग 90% व्यक्तिहरू चाहिँ उपचारबाट बाहिर छन्, उपचारमा पुग्दैनन् भन्ने खालको आँकडा छ।
पहुँचबाट बाहिर, उपचारको पहुँचबाट बाहिर।
र लगभग अब सार्कको एकिन तथ्याङ्क नभए तापनि समग्र यो जुन विकासोन्मुख देशहरू सार्क कन्ट्रिजहरूमा चाहिँ अवस्था उस्तै उस्तै रहेको र रोगको अवस्था हेर्दाखेरि पनि प्रिभ्यालेन्स पनि उस्तै उस्तै रहेको।
सम्मेलनमा मनोचिकित्सक डाक्टर सरोज ओझाले कडा खालको मानसिक रोगको उपचार राज्यले गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा छुट्टै मानसिक स्वास्थ्य ऐन बनाउनु पर्नेमा अहिलेसम्म बन्न नसकेको उहाँको तर्क छ। डाक्टर ओझाले आत्महत्या रोकथामको लागि राज्यले जनमानसमा जनचेतना फैलाउने र पीडितले अचानक सेवा चाहिए कहाँबाट सेवा लिने भन्नेको लागि हटलाइन सर्वसुलभ गर्नुका साथै दक्ष जनशक्तिबाट आवश्यक परामर्श दिन आवश्यक रहेकोमा जोड दिनुभयो।
विश्वभरि नै छ र यो आत्महत्या रोकथामको लागि राज्यले जनमानसमा जनचेतनाको अभिवृद्धि गर्ने र ती पीडित मान्छेहरूले चाहिँ इमिडिएटली सेवा चाहियो भने कहाँबाट सेवा लिने त, त्यो जुन हामी हटलाइन भन्छौँ यो हटलाइन सर्वसुलभ ठाउँमा पुर्याउनु पर्यो र दक्ष जनशक्तिबाट आवश्यक परामर्श र आवश्यक उपचारलाई हामी सर्वसुलभ गर्न सक्यौँ भने पनि आत्महत्यालाई कम गर्न सकिन्छ। यही विषयमा हाम्रो मनोचिकित्सकहरूको सम्मेलनमा हामी छलफल गर्छौँ र यो उपचारको पहुँचभित्र ल्याउनलाई जनमानसमा जनचेतना अभिवृद्धि, मानसिक स्वास्थ्यको दक्ष जनशक्तिको अभिवृद्धि गर्नुपर्छ।
बुधबारसम्म चल्ने सम्मेलनमा सार्क राष्ट्रमा मानसिक समस्याहरूबाट बेहोर्नु परेको क्षति र उपचारका उपायका बारेमा छलफल हुनेछ।
चिकित्सकमाथि कुटपिट गरेको विरोधमा पाटन अस्पतालका चिकित्सक सहितका स्वास्थ्यकर्मीहरूले आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका छन्। चिकित्सकमाथि कुटपिट गर्नेमाथि कारवाही गर्न माग गर्दै आवासीय चिकित्सकहरू नै विरोध प्रदर्शनमा उत्रिएपछि सो अस्पतालको आकस्मिक बाहेकका सबै सेवा ठप्प भएको हो। प्रचलित कानुन बमोजिम चिकित्सकमाथि आक्रमण गर्नेहरूलाई कारवाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चिकित्सक डाक्टर दीक्षान्त आचार्यले चेतावनी दिनुभयो। उहाँले चिकित्सकलाई बन्धक बनाउने, कुटपिट गर्नेलाई कारवाही गर्ने काम नगरेको भन्दै सरकार र प्रहरी प्रशासनप्रति पनि आक्रोश व्यक्त गर्नुभयो।
कुनै बाटोमा कोही मान्छे कसैलाई कुट्छ भने त्यो मान्छे अटोमेटिकली उसलाई कारवाही हुनु पर्यो। त्यो दिन डाक्टरहरू जो ड्युटीमा हुनुहुन्थ्यो, जसले बिरामी हेर्नु पर्नेछ, उहाँहरू मात्रै नभइकन त्यसपछि आउने बिरामीहरूलाई पनि आफ्नो सेवा प्रदान गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ कुटपिट गरेर बन्धक बनाएर राखिएपछि त्यस्तो अवस्थासम्म पनि किन जो कुटपिट गर्ने पीडक पक्षहरू जुन छन् उनीहरूलाई चाहिँ किन अहिलेसम्म कारवाही भइरहेको छैन, किन समातिएन त्यस बेला, त्यही बखत त्यही बेला किन समातिएन? यो कुरा चाहिँ हामी प्रश्न, यो कुरा चाहिँ हामीलाई पनि प्रश्न हो। र यो चाहिँ जो जो यस सम्बन्धित निकायहरू हुनुहुन्छ यसमा योलाई चाहिँ प्रचलन गर्नुपर्ने उहाँहरूलाई पनि यही प्रश्न हो। यसै कारणले गर्दाखेरि हामी आन्दोलित छौँ।
सो अस्पतालमा यही कार्तिक 18 गते शनिबार ज्येष्ठ नागरिक वार्डमा उपचाररत दुई बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्तले चिकित्सकमाथि कुटपिट गरी बन्धक बनाएको आन्दोलनरत चिकित्सकहरूको भनाइ छ। उनीहरूले चिकित्सकमाथि कुटपिट गर्ने कार्यमा संलग्नहरूलाई सरकारले कारवाही नगरेसम्म आन्दोलन नरोक्ने प्रश्न पारेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
पौष 12 गतेदेखि 15 गतेसम्म काठमाडौँमा 8औं रियल इस्टेट एक्सपो 2023 हुँदैछ। नेपाल जग्गा तथा आवास विकास संघ काठमाडौँ र ललितपुरले 12 गतेदेखि 15 गतेसम्म 8औं रियल इस्टेट एक्सपो आयोजना गर्ने भएको हो। 2078-79मा मन्दीको कारण गर्न नसकेको एक्सपो घर जग्गा कारोबार बढ्न थालेसँगै गर्न लागेको संघले जनाएको छ। संघका अध्यक्ष तथा एक्सपोका संयोजक बेदुर धमलाले रियल इस्टेट एक्सपो गर्नुका मुख्य उद्देश्य घर जग्गा सम्बन्धी कारोबारको विषयमा एउटै छाना मुनि जानकारी दिने रहेको बताउनु भएको छ। प्रदर्शनीमा खरिद गर्ने र बेच्ने मात्र नभएर जानकारी पनि प्राप्त गर्न सकिन्छ। एक्सपोमा 65 भन्दा बढी स्टलहरू रहनेछन्।
हुन्छ स्टलहरू। यसको उद्देश्य भनेको यो घर जग्गामा अहिले आइरहेको ट्रान्ज्याक्सनको नयाँ नयाँ किसिमको मोडेलहरू हुनसक्छ, अरू कुनै किसिमको नयाँ सोचहरू हुनसक्छ। घरसँग रिलेटेड, घर जग्गासँग रिलेटेड सबै होम एप्लायन्सहरूदेखि लिएर इलेक्ट्रिक गुड्सहरू सबै कुराहरू हामी एउटै छातामुनि एउटै प्लेटफर्ममा हामी दिने उद्देश्य राखेको छौँ। त्यहाँ चाहिँ सेलर र बायर्स मात्र नभएर इन्फर्मेसनहरूको पनि सेयरहरू हुनसक्छ। स्टल हाम्रो अब लगभग हामी बुकिङको क्रममै छौँ। लास्ट टाइम हाम्रो 65वटा स्टल थियो, 65वटा आइटम्सहरू राखेका थियौँ भने योपल्ट अब योसँग रिलेटेड जति पनि हुनसक्छ हामी दिन्छौँ।
जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घर जग्गा कारोबार अनौपचारिक क्षेत्रमा बढी कारोबार भइरहेको बताउनु भएको छ। उहाँले आर्थिक मन्दीका कारण देशभर घर जग्गाको कारोबार सुस्त भए तापनि 50,000 घर वार्षिक रूपमा बन्ने परिस्थिति रहेको बताउनु भएको छ।
कारोबार भइरहेको र फर्मल च्यानलबाट चाहिँ कम कारोबार भइरहेको परिस्थिति जुन छ, त्यसले गर्दाखेरि देशभरिका व्यवसायहरूलाई हामीले एउटा गभर्मेन्टले नै कानुन बनाएर, स्पेसिफिक कानुन बनाएर चाहिँ एक ठाउँमा अनिवार्य रूपमा अनुमति प्राप्त कम्पनीहरूले मात्रै घर जग्गा कारोबार गर्न पाउने व्यवस्था यदि गरिन्थ्यो भने हामीसँग टोटल रेकर्ड अर्गनाइज कम्पनीहरू कति हुन् र अर्गनाइज ढङ्गले आउँथ्यो। एकातिर देशमा डिमान्ड, घर जग्गाको डिमान्ड यो चाहिँ आर्थिक मन्दीको कारणले विगत यो 2-3 वर्षको बिचमा अलिकति स्लो भए तापनि अघिल्ला वर्षहरूमा झन्डै 50,000 प्लस घरहरू चाहिँ हाम्रो वार्षिक देशमा बनिरहेको परिस्थिति थियो।
मेला 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा आयोजकको छ।
ताप्लेजुङका किसानलाई अलैँची घर भित्र्याउन भ्याइ नभ्याइ भएको छ। दशैं सकेसँगै किसान अलैँची टिप्न, छुडाउन र सुकाउन व्यस्त छन्। असोजदेखि मङ्सिरसम्म अलैँची थन्क्याउने मुख्य समय हो। अलैँची ताप्लेजुङकै प्रमुख नगदे बालीका रूपमा लिने गरिन्छ। बेसी क्षेत्रमा साउनदेखि लेकाली क्षेत्रमा मङ्सिर तेस्रो सातासम्म अलैँची टिपाई हुन्छ। अहिले मध्य भागमा अलैँची थन्क्याउने मुख्य याम भएकाले किसानलाई चटारो छ। अलैँची सङ्कलन ढिलो गरेमा वन्यजन्तुले खाएर क्षति पुर्याइदिने हुँदा आफूहरूलाई अलि बढी चटारो भएको कृषकहरू बताउँछन्। जिल्लाका 9 स्थानीय तहका 61 वडामध्ये फक्ताङलुङ 7, ओलाङचुङ गोला बाहेक सबै वडामा अलैँची खेती हुने गरेको छ। जिल्लामा करिब 4450 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिँदै आएको छ। ताप्लेजुङमा प्रतिमन 40 किलोको अलैँची 55,000मा खरिद बिक्री हुँदै आएको छ। अलैँची बगानमै बसेर टिप्ने, छोडाउने र सुकाउने मजदुरलाई प्रतिदिन 500 देखि 700सम्म ज्याला दिने गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा अल्पकालीन युद्धविराम हुन सक्ने संकेत दिनुभएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मानवीय संकटलाई मध्यनजर गर्दै अल्पकालीन युद्धविरामको सम्भावना रहेको संकेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजामा इजरायलले लगातार स्थल, जल तथा हवाई आक्रमण गरिरहेको अवस्थामा प्रधानमन्त्री नेतन्याहुले अल्पकालीन युद्धविराम हुन सक्ने बताउनु भएको हो। नेतन्याहुले गाजाको सम्पूर्ण सुरक्षाको जिम्मा लिने पक्षमा इजरायल रहेको स्पष्ट पार्नु भएको छ। इजरायलमा हमासले आक्रमण गरेको मंगलबार एक महिना पुगेको छ। हमासको आक्रमणमा 1400 जना इजरायलीको ज्यान गएको छ। यता हमासलाई समाप्त पार्ने भन्दै इजरायलले गाजामा गरेको जवाफी कारवाहीमा 10,000 भन्दा बढीको ज्यान गइसकेको छ। नेतन्याहुले गाजाको सुरक्षाको सम्पूर्ण जिम्मेवारी लिने भनेर दिएको अभिव्यक्तिको अर्थ त्यहाँ नागरिकको अधीन नरहने इङ्गित गरेको विश्लेषण गरिएको छ। प्यालेस्टाइन क्षेत्रमा पर्ने वेस्ट ब्याङ्कको हकमा पनि इजरायलले यस्तै शब्द प्रयोग गरेको थियो। प्यालेस्टाइन र इजरायल बीच सन् 1990मा भएको ओस्लो सम्झौतामा वेस्ट ब्याङ्क प्यालेस्टाइनको नगरको अधीनमा भए पनि त्यसको सुरक्षा जिम्मेवारी इजरायलको हुने उल्लेख छ।
अब पालो खेल समाचारको। ग्लेन म्याक्सवेलको चमत्कारी दोहोरो शतकसँगै आइसिसी विश्वकप क्रिकेटमा अस्ट्रेलियाले अफगानिस्तानमाथि अविश्वसनीय जित हात पारेको छ। अफगानिस्तानलाई 3 विकेटले हराएर अस्ट्रेलिया 8 खेलमा 12 अङ्कका साथ सेमिफाइनलमा पनि पुगेको छ। जितको लागि 292 रनको विजय लक्ष्य अस्ट्रेलियाले 46.5 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। अस्ट्रेलियाका चोटग्रस्त ग्लेन म्याक्सवेलले 128 बलमा 21 चौका र 10 छक्कासहित 201 रनमा अभिजित रहे। 91 रनमा 7 विकेट गुमाएर हार नजिक पुगिसकेको अस्ट्रेलियाका लागि म्याक्सवेलले अविश्वसनीय इनिङ खेल्दा प्याट कमिन्सबाट राम्रो साथ पाए। 8 विकेटका लागि ग्लेन म्याक्सवेल र प्याट कमिन्सले 170 बलमा अभिजित 202 रनको साझेदारी गरेपछि अस्ट्रेलिया हारबाट जोगिएको हो। प्याट कमिन्सले 68 बलमा 12 रन बनाउँदै विकेट टिकाएर म्याक्सवेललाई साथ दिए। वाङखेडे स्टेडियममा मुम्बईमा टस जितेर पहिला ब्याटिङ रोजेको अफगानिस्तानले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 291 रन बनायो। अफगानिस्तानका इब्राहिम जदरान 129 रनमा not out रहे। जदरान विश्वकपमा शतक हान्ने पहिलो अफगानिस्तानी ब्याटर पनि भएका छन्। रहमान उल्लाह गुरबाज 22, रहमात शाह 30 र हसमातुल्लाह शाहिदी 26 र अमाजतुल्लाह उमर जाई 22 रनमा आउट हुँदा राशिद खान 35 रनमा not out रहे। अस्ट्रेलिया जोस हेजलवुडले 2 तथा मिचेल स्टार्क, ग्लेन म्याक्सवेल र एडम जाम्पाले एक एक विकेट लिए। अस्ट्रेलिया 8 खेलमा 12 अङ्कका साथ सेमिफाइनलमा स्थान पक्का गरेको हो। भारत 16 र दक्षिण अफ्रिका 12 तथा अस्ट्रेलिया 12 अङ्कका साथ तेस्रो स्थानमा रहेर सेमिफाइनलमा पुगेका छन्। अब न्युजिल्यान्ड र पाकिस्तान र अफगानिस्तान मध्ये एक टोली 10 अङ्कका साथ सेमिफाइनल खेल्नेछन्। यी तीन टोलीको समान 8 अङ्क छ। नेट रन रेटका कारण न्युजिल्यान्ड चौथो, पाकिस्तान पाँचौँ र अफगानिस्तान छैटौँ स्थानमा छ। अफगानिस्तानले अन्तिम खेल दक्षिण अफ्रिकासँग, पाकिस्तानले इङ्ल्यान्ड र न्युजिल्यान्ड र श्रीलङ्कासँग खेल्नेछन्।
नेपालले एएफसी एसिया कप 2027 र फिफा विश्वकप 2026 चरणको दोस्रो चरण अन्तर्गत यमन विरुद्धको पहिलो लेगको लागि तयारी थालेका छन्। नेपालले आगामी मङ्सिर 5 गते घरेलु मैदानमा यमन विरुद्ध विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको प्रतिस्पर्धाको लागि तयारी थालेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार दशरथ रंगशालामा पत्रकार सम्मेलन गर्दै यमन विरुद्धको खेलको लागि आवश्यक तयारी गरिरहेको जानकारी दिएको छ। दोस्रो चरणको छनौटमा नेपाल समूह एमा छ।
4 राष्ट्र रहेको यस समूहमा नेपालले यमनसँग दोस्रो खेल खेल्न लागेको हो। त्यसअघि नेपाल संयुक्त अरब इमिरेट्स युएसँग खेल्दैछ। यमनसँग पहिलो लेग मङ्सिर 5 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 7 बजे हुनेछ। प्रारम्भिक चरणमा लाओसलाई हराउँदै नेपालले दोस्रो चरणको यात्रा तय गरेको हो। फिफा वरीयताको 176औं स्थानमा रहेको नेपालले 156औं स्थानको यमनको सामना गर्नेछ।
सो खेलको लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएस को मुख्य प्रशिक्षणमा 26 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। छनौट खेलको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु। खेलको टिकट अखिल नेपाल फुटबल सङ्घ आफैले व्यवस्थापन गरी बिक्री गर्ने पनि जानकारी गराउन चाहन्छु। खेलको टिकटहरू खेल हुने दिन बिहानदेखि दशरथ रङ्गशाला परिसरमा बिक्री गरिनेछ। खेलको लागि यमनको राष्ट्रिय टोलीलाई च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्थापन मिलाएको जानकारी गराउन चाहन्छु।
एन्फाले प्रतियोगिताको अनुमानित बजेट 55,680 अमेरिकी डलर रहेको जनाएको छ। नेपालले समूहको पहिलो खेल संयुक्त अरब इमिरेट्स युएई विरुद्ध कार्तिक 30 गते खेल्दैछ। त्यसको लागि नेपाली टोली आगामी कार्तिक 26 गते दुबई प्रस्थान गर्दैछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट रङ्गशाला निर्माणको कामलाई तीव्रता दिन राष्ट्रिय गौरवको आयोजना घोषणा गरी काम गरिने बताउनु भएको छ। टी20 विश्वकपमा छनौट भएको उपलक्ष्यमा सम्मान तथा अघिल्ला प्रतियोगिताहरूमा घोषणा गरिएको पुरस्कार रकम वितरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले क्रिकेटमा नेपालको निकै राम्रो सम्भावना देखेको भन्दै त्यसका लागि सरकारले जुनसुकै हदसम्म गएर भए पनि रङ्गशाला बनाउने प्रश्न पार्नुभयो। उहाँले उत्कृष्ट प्रदर्शनका साथै नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गरेकोमा खेलाडीहरूलाई धन्यवाद दिँदै विश्वकपमा पनि राम्रो मेहनत गर्न आग्रह गर्नुभयो।
तपाईहरुले उत्कृष्ट खेल प्रदर्शन मात्रै गर्नुभएको छैन, नेपालको राष्ट्रिय प्रतिष्ठालाई पनि अन्तर्राष्ट्रिय जगतमा राम्रोसँग स्थापित गर्न योगदान गर्नुभएको छ। त्यसको लागि म बधाई भन्न चाहन्छु। 10 वर्षपछि तपाईहरू फेरि T20 world कपको निम्ति क्वालिफाइड हुनुभयो। त्यो तपाईहरूको मेहनत, लगन र निष्ठाकै परिणाम हो भन्ने कुरा सिँगै नेपाली जनताले र विश्वले पनि महसुस गरेको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो र मलाई के विश्वास छ भने तपाईहरूले आउने दिनमा जो यसको वर्ल्ड कप हुँदैछ अमेरिका र वेस्ट इन्डिजमा, त्यहाँ पनि तपाईहरूले पक्कै पनि राम्रो प्रदर्शन गर्नुहुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु र राम्रो मेहनत गरेर त्यो चाहिँ वर्ल्ड कपमा तपाईहरूले एउटा अर्को रेकर्ड बनाउनु हुनेछ। किनकि कतिपय बेला जित र हार भन्ने कुरा बडो संयोगको पनि कुरा हुन्छ।
क्रिकेटप्रति नेपाली जनता र युवाको क्रेज देखिएको भन्दै यसले अझ बढी लगानी र पूर्वाधार विकासमा प्रेरणा मिलेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
वर्ल्ड एक्वेटिक्सका अध्यक्ष क्याप्टेन हुसेन मुसल्लमले नेपालको पौडी खेलमा धेरै सम्भावना रहेको बताएका छन्। नेपाल भ्रमणमा रहेका वर्ल्ड एक्वेटिक्सका अध्यक्ष क्याप्टेन हुसेन मुसालमले नेपालको पौडी खेलमा धेरै सम्भावना रहेको बताएका छन्। उनले नेपाल जस्तो अल्प विकसित देशलाई सहयोग गर्ने तयार रहेको पनि उल्लेख गरेका छन्। नेपाल पौडी संघले मंगलबार सात बाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा आयोजना गरेको स्वागत कार्यक्रममा अध्यक्ष हुसेनले पौडीमा नेपाल लगायतका विश्वका अल्प विकसित राष्ट्रलाई सहयोग गर्न आफूहरू लागि परिरहेको भन्दै सानै उमेरका बालबालिकालाई पौडीमा आकर्षित गर्न संघले गरेको कामको प्रशंसा समेत गर्नुभएको छ।
The important point, as I mentioned, Nepal Swimming Federation is an active member of World Aquatics. Although, as I heard, the resources is limited, but I see your athletes, I see your participation in the Asian Game, in the Asian Championship and World Aquatics. That's why I'm here today to give you the full commitment on behalf of World Aquatics to work together to build up the system, as I mentioned first, to learn to swim program and also to develop the national coaches and to make swimming part of the education system at the school, especially in the kindergarten, for the program Swim for Health Swim for Life.
कार्यक्रममा नेपाल पौडी संघले पौडीमा नेपालको अवस्थाबारे वर्ल्ड एक्वेटिक्सका अध्यक्ष हुसेनलाई जानकारी गराएको छ। संघले वर्ल्ड एक्वेटिक्सका अध्यक्ष हुसेन वर्ल्ड एक्वेटिक्सका पदाधिकारीलाई मायाको चिनो पनि प्रदान गरेको छ। त्यसअघि सो टोलीले मंगलबार नै नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव घिसिङसँग भेट पनि गरेका थिए।
धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न नसकेपछि अल्पत्र अवस्थामा छोडेको चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउनका लागि बागमती प्रदेश सरकारले लगानी गर्ने भएको छ। मंगलबार हेटौडामा प्रदेश सरकार र भरतपुर महानगरपालिका बीच भएको बैठकमा रङ्गशाला निर्माणका लागि आवश्यक लगानी गर्ने सहमति भएको हो। मुख्यमन्त्री शालिग्राम जमरकटेलसहित भरतपुर महानगरकी मेयर रेणु दाहालको उपस्थितिमा भएको निर्णय अनुसार रङ्गशाला निर्माणका लागि प्रदेशले 70 र महानगरले 30% लगानी गर्ने भएको हो। बैठकले यसअघि भएका आर्थिक क्रियाकलाप र ऋण सम्बन्धी सम्पूर्ण जिम्मेवारी महानगरपालिका र सङ्घीय सरकारले व्यवस्थापन गर्ने र केही दिनभित्रै ठेक्का आह्वान गरी रङ्गशाला निर्माणको काम अघि बढाउने सहमति भएको हो। महानगरपालिकाले तयार पारेको पहिलो चरणको लागत अनुमानको प्रस्ताव अनुसार काम सुरु गरिनेछ। महानगरपालिकाले पहिलो चरणमा 10,000 दर्शक अट्ने प्याराफिटसहित क्रिकेट पिच र मैदान निर्माणको काम गर्ने निर्णय भएको जनाएको छ। यस कार्यका लागि महानगरपालिकाले तयार पारेको लागत अनुमान प्रस्ताव अनुसार 75 करोड रुपियाँ लगानी लाग्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भूकम्पले घर गुमाएका पश्चिम नेपालका स्थानीय बासिन्दा खुला चौरमा रात बिताउन बाध्य। पीडितहरू बारीमा ओछ्यान लगाएर सुत्दै राहत वितरणमा समन्वय देखिएन।
राष्ट्रपति पौडेलद्वारा भूकम्प प्रभावित क्षेत्रको भ्रमण, बाँच्ने आधार बनाइदिन पीडितहरूको माग, जिम्मेवार सरकारको भूमिका निर्वाह गरिदिन जनप्रतिनिधिलाई राष्ट्रपतिको आग्रह।
जनतामा देखिएको असन्तुष्टिमा खेलेर अराजकता फैलाउन खोजेको भन्दै दलका शीर्ष नेताहरूको चिन्ता। संविधान र गणतन्त्रप्रति एकजुट भएर उभिने प्रतिबद्धता।
निर्माणाधीन संघीय संसद भवन 2 महिनाभित्र बनाइसक्न सभामुख देवराज घिमिरेको निर्देशन, आगामी अधिवेशन नयाँ संसद भवनबाट हुनुपर्नेमा जोड।
चाडपर्व लक्षित गरी सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमै बाहिरको भन्दा धेरै पैसा तिर्न परेको उपभोक्ताको गुनासो। सरकारको प्रयास कर्मकाण्ड जस्तै।
गाजामा अल्पकालीन युद्धविराम हुन सक्ने इजरायली प्रधानमन्त्री नेतन्याहुको संकेत, मानवीय सङ्कटलाई मध्यनजर गर्दै गाजाको सम्पूर्ण सुरक्षाको जिम्मा लिने भनाई।
र ग्लेन म्याक्सवेलको दोहोरो शतकसँगै विश्वकप क्रिकेटमा अफगानिस्तान माथि अस्ट्रेलियाको चमत्कारिक जित। 3 विकेटले जितसँगै अस्ट्रेलिया सेमिफाइनलमा।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।